सम्बोधन गर्छु मधु लिम्बूलाई। उनी हेर्दा पछाडिबाट हेर्दा जति ह्यान्डसम छन्, अगाडिबाट हेर्दा त्यति नै डरलाग्दा छन्। उहाँले एउटा राम्रो उपमा दिनुभएको छ। त्यो पछिल्लो दिनुभएको उपमालाई कृपया नेपालीमा बुझिदिनु होला, लिम्बूमा बुझ्यो भने अलि अप्ठ्यारो हुन्छ। अनि चोकथिम अनि इन निसुम ताङसेप्नु खोबो चोकमा अनि हेक्याम, अर्थात् कला, संस्कार र संस्कृति हाम्रो पहिचान, यसको संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान। यो महान उद्देश्यका साथ प्रथम विश्वव्यापी अनलाइन हाक्पारे प्रतियोगिताको आज अन्तिम दिन, अर्थात् आज मङ्सिर 15 मा छौँ हामी। गएका धेरै महिनाहरूमा हामीले हलो जोत्यौँ, बाउसे गर्यौँ, विभिन्न कामहरू गर्यौँ, आले लगायौँ होला, तर आज बाली थन्क्याउने दिन, अर्थात् आज साउनको मैझारोको दिन सम्झिनु भए पनि हुन्छ र मङ्सिरको 15 अर्थात् बाली थन्क्याउने दिनको रूपमा सम्झिनु भए पनि हुन्छ। पापमा चेङमा तेइमेलले पानहा यले वा सिकुमदिङ निङवा र मेघोप तुम्बा पानहा आङवा सिकुमदिङ निङवा केदुक पानहा आङवा करसन अनि आमलासो थिबोङ याक्थुङ हेकेले अनि थिमहा चोकमै के बोङ बपोङ अनि पानहा के बापमै के बोङ बपोङ। 2020 सन् 2020 विश्वव्यापी चाबी खसेको समयमा, अर्थात् चाबी भनेको लक, खसेको भनेको डाउन, के लकडाउनको समयमा लिम्बूहरूको लागि चाहिँ एकदम यो सांस्कृतिक रूपमा सुवर्ण समय भयो भन्ने मैले ठानेको छु। तथापि मेरो व्यक्तिगत रूपमा चाहिँ 2020 गालीको वर्षमा बित्यो। मौसम इम्बुङ संजोगले आज यहाँ छन्, संजोगले मौसम अर्का राजनीतिज्ञ व्यक्ति पनि यहाँ आउनुहुन्छ। म तपाईहरूसँग आज केही तालीहरू माग्छु। यी दुईटै मौसमको लागि एकचोटि म तालीको आह्वान गर्छु। मैले मेरो कुरा यहाँ बिसाएको छु, 2020 सन् 2020 चाहिँ मेरो गालीको वर्षमा बित्यो भनेर। म अर्को एउटा ताली माग्छु कि हामी यो 2020 ले पुनर्मिलन र पुनर्जागरणको सुरुवात पनि गरेको छ, जसको ज्वलन्त प्रमाण यही स्टेजमा हामी देख्न सक्छौँ। कुनै बेला मौसम आङ्बो किराँत याक्थुङ चुम्लुङको कार्यक्रममा मावरक पावरक जाँदा आजको अध्यक्षज्यू पहिलो नम्बरमा आएर कालो झन्डा देखाउँदा हतकडी भिर्नु भएको थियो। उहाँहरू दुईटै एउटै स्टेजमा हुनुहुन्छ। यो मिलन एकचोटि म तालीको आह्वान गर्छु। यो 2077 अर्थात् अङ्ग्रेजी सम्वतको 2020 एउटा पुनर्मिलनको वर्ष बनोस्। हामी सबैलाई तमाम याक्थुम्बाहरू, लिम्बुवानवासीहरू, तमाम नेपालीहरूको सुखद समय बनोस्। फेरि एकचोटि गडगडाहट तालीको आशा गर्छु। मैले अघि कुरा बिसाएको थिएँ, 2020 मेरो गालीको वर्ष बन्यो। सबभन्दा पहिला मैले मौसमको नाम यहाँ लिएको थिएँ। मौसम इम्बुङ कुलेन्देको बाबुले हङकङबाट एउटा टिकटक प्रतियोगिताको सुरुवात गर्यो एकल रूपमा, जसले सोचेको भन्दा अपार सफलता गर्यो। त्यो एउटा कोसेढुङ्गा हो, त्यो एउटा माइलस्टोन हो। म फेरि व्यक्तिगत रूपमा मौसम इम्बुङको लागि पनि ताली माग्छु। त्यसपछि विश्वव्यापी अनलाइन हाक्पारे पालन प्रतियोगिताको थालनी भयो। जति बेला हामी 3जना जजहरू थियौँ। म यो ढुङ्गा फुटा भन्नुहोस्, पहाडलाई खार भन्नुहोस्, घरलाई बोकेर लैजा भन्नुहोस्, अब म त्यो गर्न तयार छु, तर जज बस्न चाहिँ धेरै गाह्रो रहेछ। जति बेला पालन प्रतियोगिताको नतिजा प्रकाशन भयो, त्यति बेला एक होइन, दुई होइन, तीन होइन, चार होइन, पाँच होइन, छ होइन, 11 11 जना यो देशबाट मात्र होइन, अन्तर्राष्ट्रियबाट, मित्र राष्ट्र भारतबाट पनि अनलाइनमा लाइभ आएर हामीलाई गाली गर्यो। विशेष गरी मलाई धेरै गाली गर्यो, तर म एकदम खुसी छु। त्यो ताली, त्यो गालीले मलाई एउटा मार्ग निर्देश गर्यो र लगातार फेरि अनलाइन टिकटक दक्षिण कोरिया किराँत याक्थुङ चुम्लुङले गर्यो, त्यसमा पनि हामीले सफलता हासिल गऱ्यौँ र आज हाक्पारे ख्याली हाक्पारे प्रतियोगितालाई पनि सफलता तुल्याउँदैछौँ। र अर्को ख्याली प्रतियोगिता थियो, त्यसलाई पनि हामीले सफलता गऱ्यौँ। त्यसको श्रेय म ती तमाम 11 जना मलाई जसले लाइभमा आएर गाली गरे म उहाँहरूलाई दिन्छु। उहाँहरूलाई धन्यवाद। फेरि तपाईँहरूको एकचोटि तालीको आशा गर्छु। जसले हामीलाई गाली गर्नुभयो उहाँहरूले एक किसिमको मार्गनिर्देश गर्नुभयो भन्ने मैले ठानेको छु। यो आफ्नो कुरा हो। पालम प्रतियोगितामा हामीले कहिले पनि हाम्रो हेरेनौँ, राम्रो मात्रै हेऱ्यौँ। कहिले पनि हामीले आफ्नालाई हेरेनौँ, राम्रा र प्रतिभाहरूलाई मात्र हेऱ्यौँ, जसको ज्वलन्त प्रमाण त यहाँ भर्खरै विजेताले प्रस्तुत गर्नुभएको छ। तपाईँहरूलाई विजेताको भर्खरै अहिले भर्खर गाएको पालम तपाईँहरूलाई मन परेको छ भन्ने म ठान्दछु। यदि मन परेको छ भने फेरि एकचोटि तालीको आशा गर्दछु। अब म आउँछु हाक्पारेमा। हाक्पारे पालमको गालीले निकै तर्साइसकेको अवस्थामा पनि हाक्पारेको जिम्मा पाइसकेको हुनाले हामी अलिकति पनि विचलित भएनौँ। झुमाजी यहीँ हुनुहुन्छ। हामीले निरन्तर संवाद गऱ्यौँ, निरन्तर हामीले हाम्रो कुराहरूलाई फलो गरिरह्यौँ र हामी यतिसम्म गर्थ्यौँ कि यसलाई चाहिँ अलिकति माथि ल्याउँ, यसको राम्रो छैन, यसलाई पर लैजाउँ। झुमाले भन्दा यसको के नराम्रो छ, मैले भन्दा उसले मलाई सोध्छ उसको के नराम्रो छ, किन फाल्नुपर्ने होला र उसलाई किन चढाउनु पर्ने, किन यसलाई टप 10मा टप 15मा लानुपर्ने र अर्कोलाई चाहिँ किन लानु नआउने, यस्तो थुप्रै हामीसँग संवादहरू हुन्थ्यो। त्यो संवादहरूले हामीलाई एक किसिमको अझ खारिँदै जान्थ्यौँ हामी र फेरि उसको के अरे हाक्पारेहरू सुन्थ्यौँ। यसलाई कहाँनिर छ पछाडि फाल्ने ठाउँ र कहाँ छ अगाडि लैजाने ठाउँ, यस्तो धेरै कुराहरू हामीसँग।